टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
वितरक हुनुहुन्छ। काठमाडौँ भ्यालीभित्र उहाँले यो चलचित्रको वितरण जिम्मा लिनुभएको छ। गोविन्द साईजीलाई पनि म अनुरोध गर्दछु। गोविन्द साईजी पनि एउटा राम्रो निर्माता। नेपाल सांस्कृतिक सङ्घका केन्द्रीय सदस्य राधा भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म यस कार्यक्रममा उपस्थित हुनुहुन्छ, कति महानुभावहरू उपस्थित हुन सक्नु भएको छैन। लागि उहाँ नेपाल सांस्कृतिक सङ्घको वरिष्ठ उपसभापति हुनुहुन्छ। त्यस्तै गरी यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु नारायण भट्टराईज्यूलाई। नेपाल चलचित्र केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ। नारायण मिलेनियम कलेजको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ उहाँ। हामीलाई शुभकामना शुभेच्छा दिनको लागि यस कार्यक्रममा उपस्थित हुनुभएको छ। त्यस्तै गरी म यस चलचित्रका सङ्गीतकार श्री सचिन सिंहज्यूलाई पनि स्टेजमा आमन्त्रित गर्दछु आसन ग्रहणको लागि। लामो समय पछाडि चलचित्रमा सचिन दाईको सङ्गीतलाई हामीले फेरि एकपटक सुन्न पाउने भएका छौँ। सचिन दाई, म अगाडि बढ्न यहाँलाई सम्पादक तारा थापा किम्बेज्यूलाई, ताराजी पनि निकै लामो समयदेखि। र अब म त गराउँछु। निर्माता हुनुहुन्छ रोशनी केसी। टिमका साथीहरू एकछिन उठ्दौँ न है, फोटो पनि सजिलो हुन्छ साथीहरूलाई। काठमाडौँको बाटोको यो जामले पनि होला। अस्ति मैले एउटा ट्रोल देखिरहेको थिएँ फेसबुकमा, एउटा कार्यक्रममा जाउँ भनेको काठमाडौँको जामले गर्दा भल्लालदेवको रथ रोक्दैछु। सिनेमाटोग्राफर हुनुहुन्छ दिव्यराज सुवेदी, दिव्य दाईलाई पनि मैले देखिरहेको छैन। साउन्ड इन्जिनियर प्रदीप कुमार उपाध्याय, प्रदीप दाई पनि आइपुग्नु पर्ने हो सायद उहाँ पनि। यस्तै गरी यसको गायक हुनुहुन्छ योगेश्वर अमात्य, उहाँ पनि आफ्नो साङ्गीतिक कार्यक्रमको शीर्ष। अमृत परियार, सम्राट सापकोटा तपाईँहरूले अगाडि देखि नै हाल्नु भएको छ। रोशनी केसी, विजय देउजा, कुमार गजुरेल, शिल्पा पोखरेल, शिल्पाजी पनि आउनु। यही नै हो टिम चलचित्र डाक्टर खातेको जो आज उपस्थित हुनुहुन्छ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र चलचित्रमा अभिनय गरिसक्नु भएको छ, थुप्रै थुप्रै टेलिश्रृङ्खलाहरूमा अभिनय गरिसक्नु भएको छ र आफूलाई कुशल अभिनेत्रीका रूपमा स्थापित गरिसक्नु भएको छ। दर्शकहरूको मन जित्न सकिन्छ भन्ने विश्वास थप बढिरहेको छ विदेशबाट प्राप्त प्रतिक्रिया। चलचित्र नेपालमा साउन 6 जुलाई 21बाट प्रदर्शन हुँदैछ र यो चलचित्रको बारेमा संक्षिप्त जानकारीसँगै यहाँहरूलाई यस कार्यक्रममा स्वागत गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु चलचित्रको निर्माता रोशनी केसी।
प्रमुख अतिथि चलचित्र विकास बोर्डका तीर्थबहादुर थापाज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, पत्रकारज्यूहरू तथा चलचित्र डाक्टर खातेसँग सम्बन्धित कलाकार तथा प्रविधिक साथीहरू, सर्वप्रथम चलचित्र डाक्टर खातेको तर्फबाट म यस कार्यक्रममा पाल्नुभएको सबैलाई हार्दिक स्वागत गर्दछु। डाक्टर खाते चलचित्र सडक बालबालिकाको जीवन, भोगाई, उनीहरूको दुःख, पीडा र उनीहरूले समाजमा कसरी प्रयोग भइरहेका छन् भन्ने विषयवस्तुमा आधारित छ। देशको बदलिदो राजनीतिक परिवेश सहज रूपमा आउने सामाजिक आर्थिक विकृतितिर कसैको ध्यान नगइरहेको बेला हामीले नेपाल सरकार र समाजलाई हाम्रो उपेक्षित बालबालिकाहरूको स्थितितर्फ ध्यान आकर्षण गर्नका लागि एक प्रयास स्वरूप यो चलचित्र निर्माण गरेका हौँ। हाम्रो चलचित्र डाक्टर खातेले सरकार र समाज सम्बन्धी पक्षलाई सडक बालबालिकाहरूलाई गर्नुपर्ने हेरचाह अनि उनीहरूको शिक्षा, दीक्षा र उज्यालो भविष्यतर्फ लैजानुपर्ने आवश्यकतालाई बाटो पहिल्याउन सहयोग पुर्याउँछ भन्ने लाग्छ। यो चलचित्र बनाउने क्रममा हामीले सडक बालबालिकाको उत्पत्ति, दैनिकी र स्थितिलाई राम्रो अध्ययन गरेका थियौँ। उनीहरूमा रहेको आशा अनि उद्देश्यलाई सूक्ष्म विश्लेषण गरी चलचित्रको मुख्य विषयवस्तु बनाएका हौँ। बालबालिकाले समाजबाट विस्थापित हुनुपर्ने सामाजिक, पारिवारिक कारण र त्यसपछिको भोगाइबीच उनीहरूको भविष्य नै सिनेमाको मूल विषयवस्तु हो। बालबालिकामा हुने गरेको लैङ्गिक हिंसा र उनीहरूमाथिको खराब व्यवहारले उनीहरूलाई नराम्रै बाटोतर्फ धकेल्छ र भविष्य त झनै अन्धकारमय हुन्छ। बालबालिकाको सम्बन्धित ठोस कानुनको निर्माण नहुँदासम्म यस्ता सडक बालबालिकाहरूको उत्पत्ति र समस्यालाई सही समाधान गर्न खोज्न सकिन्न। त्यसैले यो चलचित्र उनीहरूको संरक्षणका लागि बनाउनु पर्ने वातावरणका लागि सोझो शिक्षा, भोलिको सुनौलो भविष्य, आजका कर्णधार युवा, भविष्यका देशका निर्माणकर्ता, यही सोचको बौद्धिक उन्नतिको लागि सहयोग गरिने पनि म आज यही स्टेजबाट जानकारी गराउँदछु। धन्यवाद।
धन्यवाद। अवस्थाहरू रहेको थियो, ती सडक बालबालिकाहरूसँग काम गर्नुभएको थियो। यो चलचित्रका मुख्य पात्रहरू चारजना नै सडक बालबालिकाहरू हुनुहुन्थ्यो। उहाँहरूसँग काम गर्दा के कस्तो अनुभव रह्यो, त्यो बारेमा जानकारी दिनुको लागि अनुरोध गर्दछु चलचित्रका कलाकार सम्राट।
सर्वप्रथम म धन्यवाद मालिकको खाली है। र अहिले यो विषयमा चाहिँ सेयर गर्नको लागि मात्र हो, तर वास्तवमा म रियल साथीहरूसँगको त्यो छायाङ्कन चाहिँ मसँग थिएन। ती बच्चा बच्चाहरूको मात्रै थिए। त्यो साँच्चीकै रियल साथीहरूलाई चाहिँ लिएर आएर उहाँहरूलाई चाहिँ तालिम ल भयो। अब लगभग लगभग सिद्धिन लागेको बेला यो ल्याइदिनु भयो। मैले पनि अघि नै ल्यायो अलिअलि हुन्थ्यो, तर पनि मैले अलिक ठुलो स्वरले गराउन खोजेको थिएँ। अघि नै मैले भने, अब यो डाक्टर खातेमा गरेको यो सडक बालबालिकाहरूसँगको छायाङ्कनका सम्बन्धमा सेयर गर्ने कुरोमा मैले अघि भनिहालेँ। यो म चाहिँ त्यो छायाङ्कनभित्र चाहिँ उहाँहरूसँगको एडजस्टमेन्ट मेरो थिएन, म अलग्गै मेरो अर्कै किसिमको चरित्र थियो र ती सडकका बालबालिकाहरूलाई चाहिँ हामीले उठाएर यो निर्माण पक्षले चाहिँ सडकबाटै उहाँहरूलाई लिएर आएर अनि 2-4 महिना चाहिँ त्यो अभिनय सम्बन्धी तालिम दिएर पछि उहाँहरूलाई चाहिँ त्यो सक्षम बनाएर नै चलचित्र छायाङ्कनमा लगिएको हो। त्यसैले उहाँहरूले गर्नुभएको त्यो अभिनय अहिले म पुरै मैले गराइरहनुभन्दा पनि त्यो चलचित्रमा स्पष्ट पर्दामा देखिन्छ। असाध्यै राम्रो जीवन्त अभिनय उहाँहरूले दिनुभएको छ। उहाँहरूले मात्र नभएर सम्पूर्ण यस चलचित्रसँग आबद्ध सबै कलाकारहरूले जीवन्त अभिनय गर्नुभएको छ। स्वाभाविक किसिमको अभिनय उहाँहरूले आफ्नो क्षमता त्यस चलचित्रमा देखाउनु भएको छ र मैले पनि एउटा जुन चरित्र निर्वाह गरेको छु त्यसमा पनि मैले पनि आफूलाई जीवन्त रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छु। चलचित्र यो एउटा
यो खालका विषयवस्तुहरू उठाइरहेका चलचित्रलाई कसरी सम्बोधन गर्छ अनि तपाईँले व्यक्तिगत रूपमा चाहिँ यो कुराहरूसहित आफ्नो शुभकामना मन्तव्यको लागि म अनुरोध गर्दछु आजको कार्यक्रमका विशेष अतिथि।
भाइले भन्नुभयो जस्तै सबभन्दा पहिला चाहिँ यो चलचित्रको बारेमा कुरा गर्न हाम्रो डाक्टर साहब रविजी र रोशनीजी आउँदाखेरि यो चलचित्रको नाम सुन्ने बित्तिकै नै मलाई एकदमै भित्रबाट एउटा एक किसिमको मेरोमा चाहिँ एउटा उत्सुकता जाग्यो। डाक्टर खाते नाम नै यति यो चलचित्र एउटा हेभी सुनिन्छ कि डाक्टर खाते। म पनि एकछिन अलमलमा एकछिन अचम्मै परेँ। हामीले हरेक विधामा चलचित्रहरू निर्माण वितरण गरेर आएकोमा यो पनि एउटा केही नयाँ आयाम हो कि जस्तो भित्रबाट एउटा महसुस भइयो। त्यसपछि डाक्टर साहब एकचोटि चलचित्र पनि हेरौँ न, नाम त एकदमै गहन लाग्यो, एकदमै मनैमा लाग्यो, एकचोटि चलचित्र हेरौँ भनेर चाहिँ हामीले समय निकालेर पुरै चलचित्र पनि हेरिसकेपछि मात्रै ल त ल यो चलचित्रको हामी डिस्ट्रिब्युसन गर्छौँ भन्ने एउटा हामी पोइन्टमा पुगेको हौँ। र यो चलचित्र हेरिसकेपछि मैले एउटा के कुरा अनुभव गरेँ भन्दा कुनै पनि मान्छेले, कुनै पनि एउटा व्यक्तिले एक किसिमको एउटा जुनुन भन्छन् नि, म यो गर्न सक्छु या म यो गर्छु भन्ने कुनै किसिमको एउटा जुनुन लिएर हिँड्ने हो भने त्यो व्यक्तिले, त्यो मान्छेले गर्न सक्छ भन्ने कुरा चाहिँ यो चलचित्रले देखाउन खोजेको छ। एकदमै इन्ट्रेस्टिङ लाग्यो सिनेमा हेरेर। सायद त्यही भएर पनि होला कि यो चलचित्रको वितरणको पनि जिम्मा दिएको हो। अब रह्यो सवाल राज्यले।
रहनुभएका पत्रकार साथी, चलचित्र डाक्टर खाते मेरो करियरको एउटा महत्त्वपूर्ण सिनेमा हो। यसकारण पनि महत्त्वपूर्ण कि यो सिनेमा गर्दाखेरि मलाई बालबालिकालाई अभिनय गराउनु भनेको झन्डै झन्डै फलामको चिउरा चबाउनु जस्तै भइरहेको थियो। त्यो क्रममा हेरिएका सुरुका चार पाँचजना बच्चाहरू त भागिहाले। हामीले सडकबाट बच्चाहरू लिएर आयौँ अभिनय गराउनलाई, उनीहरूलाई हरेक दिन सिकाइन्थ्यो। त्यसपछि दुई चार दिनपछि उनीहरूलाई भेट्नै गाह्रो हुन्थ्यो, उनीहरू फेरि हराएर कहाँ पुगिसकेका हुन्थ्यो। करिबन हामीलाई बच्चा खोज्न 3 महिना लाग्यो। पछि चाहिँ हाम्रो चारजना मुख्य कलाकार अमृत परियार, सूर्य गुरुङ, सन्तोष र सुभाष चारजनालाई चाहिँ मैले कन्भिन्स गर्न सकेँ। उनीहरूले अभिनय सिकाउने क्रममा उनीहरूले यति धेरै गाली गर्थे मलाई, ओइ तँ टिचर होस्, तँ मास्टर होस् भन्थे उनीहरूको भाषा। हजुर म त टिचर हुँ, हजुर मास्टर हुँ, हजुरको दास हुँ भनेर फकाइ फकाइ उनीहरूलाई फकाइ फकाइ कुनै काम गराइयो। करिब 2 महिना रियाबमा राखियो। कुनै कुनै दिन त मैले उनीहरूलाई दिनभरि कुर्सीमा पनि बाँध्नु पर्यो। उनीहरूलाई अनुशासनबाट कुर्सीमा बाँधेर सिकाएर अन्तमा उनीहरूलाई अभिनयमा ल्याइयो। त्यो क्रममा दाईहरू हुनुहुन्छ, सम्राट दाई हुनुहुन्छ, विजय सर हुनुहुन्छ, उहाँहरूले पनि हेरिरहनु भएको थियो कसरी अभिनय सिकाउनु होला यिनीहरूलाई भनेर। साह्रै गरुङ्गो काम थियो, तर त्यो काममा सफलता हासिल गर्यौँ। हेरेका 10जना बालकमध्ये अन्तिममा 4जना बालकले चाहिँ निरन्तरता दिनुभयो। मलाई खुसी लागेको छ आज अमृत परियार वेल्डिङ मेसिन चलाउनुहुन्छ उहाँ, सूर्य गुरुङ आजकल चाहिँ राम्रो प्लम्बर भइसक्नु भएको छ। अरू दुईजना बालक सन्तोष र सुभाष पनि रियाबपछि उनीहरू नयाँ काममा फर्किसकेका छन् र उनीहरू चारैजना बच्चाहरू चाहिँ अहिले आफ्नो नयाँ जीवनमा आइसकेका छन्। उनीहरू आफ्नो कमाइले बाँच्न सक्ने भइसकेका छन्। यो चाहिँ हामीले 3 वर्ष अगाडि उनीहरूलाई चाहिँ यो जीवनबाट चाहिँ सिनेमामा ल्याएको थियौँ। उनीहरूलाई सिनेमामा ल्याएपछि उनीहरू परिवर्तन भएका छन्। त्यसकारण पनि एउटा जीवनमा एउटा सिनेमा सँगसँगै एउटा सामाजिक काम गरेको जस्तो मलाई महसुस भइरहेछ। आज हामीले बाल श्रमिक मुक्ति दिवस छ। आज घरेलु बालबालिका अथवा चाहिँ अन्य बालबालिकालाई काम लगाउनु हुन्न भन्ने दिवसको अवसरमा आज हामीले बाल श्रम विरुद्धको सिनेमा ल्याएका छौँ। सिनेमा दुई किसिमका हुन्छन्। एक किसिमको सिनेमाहरू अत्यन्त व्यावसायिक हुन्छन् जसमा सन्देश हुँदैन, जसले चाहिँ दर्शकलाई तुरन्त मनोरञ्जन मात्रै दिन्छ। तर त्योभन्दा फरक सिनेमा हो यो डाक्टर खाते भनेको। यो चाहिँ एउटा व्यावसायिक सँगसँगै यो एउटा सामाजिक सिनेमा हो।